आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, विभिन्न बाधा, विरोध र चुनौतीहरू पार गर्दै मैले संयुक्त सरकारको नेतृत्व गरेको एक वर्ष पूर्ण लागेको छ। संविधान सभाको निर्वाचनपछि राष्ट्रिय हित, शान्ति र संविधान निर्माणको मुख्य अभिभारालाई केन्द्रबिन्दुमा राखेर नेकपा एमाले जोखिम मोलेरै भए पनि नेकपा माओवादीलाई प्रधानमन्त्री प्रस्तावित गरी सरकारमा सम्मिलित भएको थियो। तर एकीकृत नेकपा माओवादीको आफ्नै गलत चिन्तन र व्यवहारका कारण सहयोगी दलहरूले समर्थन फिर्ता लिएपछि तत्कालीन प्रधानमन्त्रीको राजीनामाबाट उत्पन्न रिक्तता, अन्यौल र अनिश्चयको अवस्थामा संविधान सभाका 22 राजनीतिक दल र बहुमत सभासदहरूको समर्थनमा मैले प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेको हुँ। संविधान र विधि अनुरूप गठित मेरो नेतृत्वको सरकारले अत्यन्त प्रतिकूल परिस्थितिमा पनि लोकतन्त्र, राष्ट्रिय हित एवं दिगो शान्तिको पक्षमा दृढतापूर्वक काम गर्दै आएको छ। शान्ति प्रक्रियालाई सार्थक निष्कर्षमा पुर्याउने, संविधान निर्माण प्रक्रियालाई पूर्णता दिने, जनतालाई राहत प्रदान गर्ने र सामाजिक आर्थिक रूपान्तरणमा योगदान गर्ने उद्देश्यका साथ मैले सरकारको नेतृत्व सम्हालेको थिएँ। अनेकौं जटिलता र अवरोधको सामना गर्दै उक्त उद्देश्य अनुरूप सरकार अहिले पनि क्रियाशील छ। असहमति र बहस लोकतन्त्रका सौन्दर्य हुन्। राष्ट्रिय सहमति बन्न नसकेको अवस्थामा सरकारले प्रतिपक्षको आलोचना र विरोधको सामना गर्नु पनि लोकतन्त्रको सामान्य विशेषता नै हो। तर हामीले सरकारका गुणदोषको आधारमा समर्थन र विरोधको स्थिति देख्नै पाएनौँ। आरम्भदेखि नै लोकतान्त्रिक मर्यादा र आफैले हस्ताक्षर गरेको संवैधानिक व्यवस्थालाई व्यवस्था गर्दै सरकारको वैधतामाथि समेत औला ठड्याउने काम भइरह्यो। संविधान र व्यवस्थापिका संसदको निर्णय र निर्देशलाई स्वयं अस्वीकार गर्ने र अरूले नागरिक सर्वोच्चता नमानेको भ्रमपूर्ण प्रचार गरियो। विभिन्न राजनीतिक दलहरू सम्मिलित सरकारमा आफ्नो सहभागितालाई पवित्र र त्यस्तै प्रकारले अर्को सरकार बन्दा अपवित्र देख्ने गलत दृष्टिकोण राखियो। हामी 2062-63 को जनआन्दोलनमा व्यक्त भावनालाई आत्मसात गर्दै अगाडि बढी नै रह्यौं। यसरी नै शान्ति सम्झौता अनुरूप शान्ति प्रक्रियालाई अगाडि बढाउने प्रयत्न निरन्तर गरिरह्यौं। तर साझा आन्दोलनको विगत इतिहास, जिम्मेवारीको वर्तमान, साझा वर्तमान र सुन्दर नेपाल निर्माणको साझा भविष्यलाई उपेक्षा गरेर मैले नेतृत्व गरेको सरकारप्रति शत्रुतापूर्ण व्यवहार गरियो। राष्ट्रिय सहमतिको यात्रा कहाँनिरबाट अवरुद्ध भयो भन्ने अतीतको यथार्थ नेपाली जनताको मनमा ताजै छ। सरकार बनाउने क्रममै एकीकृत नेकपा माओवादीले निषेधको राजनीति सुरु गर्यो। राजतन्त्रको अन्त्यपछि विस्तृत शान्ति सम्झौता लगायतका सहमति अनुरूप सबै पक्ष अघि बढेका भए आज हाम्रो शान्ति प्रक्रिया र संविधान निर्माण संसारकै उत्कृष्ट बनेर, उत्कृष्ट दृष्टान्त बनेर सफलताको बिन्दुमा पुगिसक्ने थियो। आज सरकारको नेतृत्वका निम्ति प्रयोग गरिने हतियार भोलि आफू अनुकूलको संविधान निर्माण लगायत अनेकौं माग पूरा गराउने सन्दर्भमा दोहोरिँदैन भन्ने के कसैले प्रत्याभूति गर्न सक्छ? आवेगमा आएर गलत नजिर स्थापित गरियो भने भोलिको लोकतान्त्रिक राजनीतिक प्रक्रियामा समेत नकारात्मक असर पर्छ भन्ने कुराको हामी सबैले हेक्का राख्नै पर्दछ। जस्तो सुकै प्रतिकूल स्थिति भए पनि देश सम्हाल्ने जिम्मेवारी राजनीतिक दलहरूकै हो। समस्याको समाधान संवैधानिक र राजनीतिक प्रक्रिया भित्रैबाट खोज्ने हो। शान्तिपूर्ण प्रतिस्पर्धा बहुलवाद, मानवाधिकार र सामाजिक न्यायको मान्यताका आधारमा अग्रगामी राजनीति अनुरूप नै साझा सहमति कायम गर्ने हो। निर्धारित समयमा संविधान निर्माण गर्ने प्रक्रिया सम्पन्न गर्ने प्रतिबद्धता पूरा गर्न सक्नु हामी सबैको कमजोरी हो र यसको निम्ति हामीले जनता समक्ष आत्मालोचित हुनै पर्छ। भएका काम र रहन गएका कमजोरीको खुलस्त रूपमा समीक्षा गर्दै र अब फेरि त्यस्ता कमी कमजोरी दोहोरिन नदिने विश्वसनीय आधार प्रस्तुत गरेर संविधान सभाबाटै नयाँ संविधान बनाउने संवैधानिक प्रक्रियामा जानुपर्छ भन्ने मेरो स्पष्ट मान्यता छ। आम हडतालका नाममा जनतालाई दुःख दिएर समाजमा भय, त्रास र अराजकता उत्पन्न गरेर लोकतन्त्र बलियो हुँदैन, संघीय गणतन्त्रलाई संस्थागत गर्न सकिँदैन र नयाँ संविधान पनि बन्दैन। शान्ति प्रक्रियालाई सार्थक निष्कर्षमा पुर्याउने र नयाँ संविधान बनाउने कार्य सहमति र सहकार्यबाट मात्र सम्भव छ। सहमतिको लागि घुर्की र धम्की होइन, सहिष्णुता र सहकार्यको भाषा बोल्न सक्नुपर्छ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, नेपालको शान्ति प्रक्रिया र लोकतन्त्र स्थापनाका लागि मैले आजसम्म निर्वाह गरेको भूमिका सबैका सामु स्पष्टै छ। बन्दुकका आवाज प्रतिध्वनित भइरहेको र हिंसाको बोलबाला चलेको अत्यन्त प्रतिकूल अवस्थामा पनि शान्ति वार्ताको माध्यमबाटै समस्याको समाधान खोज्न मैले गरेको जोखिमपूर्ण यात्रा र पहल राष्ट्रले बिर्सेको छैन भन्ने म ठान्छु। हिजो आफ्नो समेत पहलबाट सुरु भएको शान्ति प्रक्रियाको सफलता र स्थापित भएको संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण मेरो लागि सबैभन्दा महत्त्वपूर्ण कार्य हो। यस कार्यलाई पूरा गर्न दलहरूको बीचमा हुने सहमति बाहेक अर्को बाटो छैन। विधिसम्मत प्रक्रियाबाट बनेको व्यवस्थापिका संसदको बहुमत प्राप्त सरकार सहमतिका आधारमा र विधिसम्मत प्रक्रियाबाट मात्र परिवर्तन हुन सक्छ भन्ने तथ्यमा सबैको ध्यान जानु आवश्यक छ। शान्ति प्रक्रिया कार्यान्वयन अगाडि बढाइयोस्, संविधान निर्माणको सुनिश्चितताको भरपर्दो खाका प्रस्तुत गरियोस् र दलहरूको सहमतिको आधारमा अघि बढ्ने मार्गचित्र तयार गरियोस्। यसअनुसार सहमतिका साथ सहकार्य गर्दै अघि बढ्न म सहर्ष तयार हुनेछु। तर सहमतिलाई लत्याउँदै मुठभेडको मार्गतर्फ अग्रसर हुने हो भने त्यसको परिणाम देश, जनता र हामी सबैको लागि दुखदायी हुनेछ। यसले देशलाई अन्यल, अस्थिरता र सर्वसत्तावादतर्फ लैजानेछ र लोकतन्त्रमाथि गम्भीर आघात पार्नेछ। त्यसैले मुलुकलाई अस्तव्यस्ततामा कुनै पनि सरकारले छोड्न मिल्दैन। लोकतान्त्रिक पद्धति, संवैधानिक र कानुनी व्यवस्थाको परिपालना, शान्ति, सुरक्षा र अमन चयन कायम गर्न राज्यका सबै अङ्ग र निकायको दायित्व हो। यस दायित्वलाई सबै सुरक्षा निकाय, राष्ट्र सेवक कर्मचारी र सेवा प्रदायक निकायले अविचलित रहेर पूरा गर्नै पर्छ। जनताको दैनिक जीवनमा आइपर्ने कठिनाई, शान्ति प्रक्रियामाथि पर्ने प्रतिकूल असर र संविधान निर्माण कार्यमा पर्ने व्यवधान समेतलाई ध्यानमा राखेर मुठभेडको नीति परित्याग गरी एकीकृत नेकपा माओवादीलाई तत्काल आम हडताल फिर्ता लिएर राष्ट्रिय सहमति र सहकार्यको दिशामा अघि बढ्न म आग्रह गर्दछु। नेपाल र नेपाली जनताको सुख, शान्ति, समृद्धि, अधिकार, स्वाभिमान र चाहना नै मेरो पनि चाहना र गन्तव्य हो भन्ने कुरा म पुनः स्पष्ट र दृढताका साथ उल्लेख गर्न चाहन्छु। धन्यवाद।